नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। चीनको तिब्बततर्फबाट आएको लेन्दे खोलाको बाढीमा परी रसुवा, नुवाकोट, धादिङ र चितवनमा गरी 72 जना भन्दा बढीको मृत्यु, दर्जनौलाई घाइते अवस्थामा उद्धार। बाढीले टिमुरे, स्याफ्रुबेसी लगायत तटीय क्षेत्रमा घरहरू बगायो। टिमुरेमा बाढीबाट बच्न पाखा उक्लिएका 245 जना उद्धारको पर्खाइमा। पृथ्वी राजमार्गबाट धादिङ जोड्ने त्रिशुली नदीमाथिको फुर्के खोला पुल पनि बगायो। बाढीको जोखिम सुस्तासम्म। नारायणी नदी पारी रहेको नवलपरासीको सुस्ता गाउँ खाली गरियो। अहिले स्थानीयलाई नदी वारी रामनगर स्थित शिवगंगा कुञ्ज प्राविमा सारिएको प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालको जानकारी। सुस्तामा 220 घरधुरीका 1457 घर परिवार, सुरक्षाकर्मीलाई पनि सुरक्षित ठाउँमा सारिँदै। बाढीको जोखिम कम गर्न भोटेकोशी, त्रिशुली र नारायणी नदीको तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई उच्च सतर्कता अपनाउन सरकारको अपील। विशेष विज्ञप्ति जारी गर्दै अर्को सूचना नआउँदासम्म रसुवा, धादिङ, नुवाकोट, गोर्खा, चितवन र तनहुँ जिल्लाका नदी तटीय क्षेत्रमा बसोबास गर्ने घर परिवारलाई तत्काल सुरक्षित स्थानमा जान विपद जोखिम न्यूनीकरण प्राधिकरणको आग्रह। आवत जावत पूर्ण रोक्न अनुरोध। नेपाली सेनाका अनुसार विभिन्न ठाउँहरूबाट हेलिकप्टर मार्फत 100 बढीको उद्धार। करिब 2 दर्जन बढी हेलिकप्टर प्रभावित क्षेत्रमा परिचालन। सशस्त्रद्वारा तालिम प्राप्त कुकुर पनि परिचालन। लाङटाङ जलविद्युत आयोजनाको 20 मेगावाट सुरुङमा 25 भन्दा बढी मजदुर फसे। आज राति रसुवा, नुवाकोट, धादिङ, गोर्खा र सिन्धुपाल्चोक लगायतका जिल्लामा मध्यमसम्मको पानी पर्ने मौसम पूर्वानुमान। परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा रसुवा बाढीबारे जानकारी गराउँदै बाढीको मुख्य कारण भूकम्प र त्यसपछिको पहिरो भएको जानकारी। बिहान 8:37 भूकम्प गएको र त्यसपछि पहिरो खसेर नदी थुनिएपछि बाढी आएको जानकारी। सेनाका 44 जना रसुवा, टिमुर लगायत प्रहरी चौकीमा कार्यरत 26 जना प्रहरी र 9 जना सशस्त्र प्रहरी पनि सम्पर्कविहीन। राहत र उद्धारका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समन्वय गरिरहेको जानकारी। रसुवा बाढीको विषयलाई लिएर प्रधानमन्त्री बालेन्द्र शाहले आह्वान गरेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा बाढीले अहिलेसम्म पुर्याएको क्षतिको विवरणबारे ब्रिफिङ। आगामी कदमबारे सरकारवाला निकायहरूलाई प्रधानमन्त्री शाहको आवश्यक निर्देशन। सबैलाई उद्धार, खोज र राहतमा जुट्न अनुरोध। प्रभावित क्षेत्रका सांसदहरूसँग परामर्श, विस्थापितलाई स्थानान्तरण गर्न निर्देशन। सरकारले भोटेकोशी बाढीबाट घाइतेहरूको निशुल्क उपचार गर्ने, घटनामा परी ज्यान गुमाउनेका परिवारलाई कानून अनुसार क्षतिपूर्ति उपलब्ध गराउने सरकारको निर्णय। घाइते तथा बिचलीमा परेकाहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्न गृह मन्त्रालयलाई हेलिकप्टर सहित सबै साधन प्रयोग गर्न निर्देशन। विपदबाट बढी प्रभावित जिल्लाहरू रसुवा, नुवाकोट, धादिङलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। उद्धारका लागि 1234 हटलाइन नम्बर सार्वजनिक। प्रभावितहरूलाई आफ्नो जियो लोकेसन सहायक प्रमुख जिल्ला अधिकारीलाई वाट्सएप मार्फत पठाउन वा सम्भव नभए आगो बालेर धुवाको सङ्केत गरी हेलिकप्टरलाई जानकारी दिन आग्रह। स्वास्थ्य समस्या भए 1115 मा फोन गर्न अनुरोध। प्रमुख दलहरूले रसुवा, नुवाकोट र धादिङ लगायतका बाढी प्रभावित जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरी राष्ट्रिय विपद जारी गर्न सरकारसँग माग गरे। स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको 18 किलोमिटर सडक बगायो। प्रहरीका अनुसार टिमुरे बजार क्षेत्रका करिब 107 घर र घट्टे खोलामा 50 घर पूर्ण रूपमा क्षति। बाढीबाट 19 पुलमा पनि क्षति। बाढीका कारण प्रभावितहरूको उद्धारलाई पहिलो प्राथमिकतामा राखिएको गृहमन्त्री सुदन गुरुङको भनाई। रात परेपछि उद्धार असम्भव हुने हुनाले उद्धारमा सुरक्षा फौजलाई केन्द्रित गरिएको उल्लेख। उद्धारको काम पूरा भएपछि राहत र अस्थायी वासस्थानको व्यवस्थापन गरिने, निजी प्रयोजनका लागि हेलिकप्टर उडाउन नपाइने। रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट भएको ठूलो जनधनको क्षतिप्रति सभामुख डोलप्रसाद अर्यालद्वारा गहिरो दुःख व्यक्त। घाइतेहरूको तत्काल उद्धार, बेपत्ताहरूको खोजी र पीडित तथा विस्थापितहरूलाई राहत उपलब्ध गराउन सरकारको गम्भीर ध्यानाकर्षण। सबैलाई एकजुट भई सहयोग र समन्वयका लागि हार्दिक आग्रह। संसद बैठक अनिश्चितकाललाई स्थगित। सरकारले आपतकालीन व्यवस्थापनका लागि प्रभावित जिल्लाका विपद व्यवस्थापन समितिलाई तत्काल राहत रकम पठाउने निर्णय। नुवाकोट र रसुवालाई 1-1 करोड र धादिङलाई 50 लाख पठाउने निर्णय भएको विपद जोखिम न्यूनीकरण विज्ञ डाक्टर धर्मराज उप्रेतीको जानकारी। विपद व्यवस्थापन कोष मार्फत पठाउने प्रक्रिया अघि बढाइयो। रसुवा बाढीबाट प्रभावितको उद्धार र राहत तीव्र बनाउन सरकार, राजनीतिक दल र सामाजिक सङ्घ संस्थालाई राष्ट्रपति रामचन्द्र पौडेलको अनुरोध। सुरक्षासहित सबै निकाय र आम नागरिकलाई पनि उद्धार र राहतमा जुट्न आग्रह। रसुवा र नुवाकोट हुँदै बहने भोटेकोशीमा आएको आकस्मिक बाढीको धनजनको क्षतिले आफू दुखी भएको उल्लेख। बाढीबाट पूर्वाधारमा 2 खर्बको क्षति भएको भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको भनाई। बाढीले पूर्वाधारमा धेरै क्षति पुर्याएको बताउँदै मन्त्री लम्सालले पुल र सडकलाई निर्माणमा प्राथमिकता दिएर छिटो बनाउने बताए।
नेपाल स्थित अस्ट्रेलिया, युरोपेली युनियन, फिनल्यान्ड, फ्रान्स, नर्वे, स्विजरल्यान्ड र बेलायतका दूतावासहरूद्वारा संयुक्त वक्तव्य जारी गर्दै विनाशकारी बाढीप्रति गहिरो दुःख व्यक्त। नेपालमा रहेका आफ्ना नागरिकलाई सुरक्षित रहन र स्थानीय अधिकारीका निर्देशन पालना गर्न नेपाल स्थित दूतावासहरूको आग्रह। विश्व स्वास्थ्य संगठन WHOले रसुवा बाढी प्रभावितका लागि 1000 जनालाई पुग्ने आधारभूत औषधि तथा स्वास्थ्य उपकरण पठाउने। प्रभावित क्षेत्रमा 24 वर्ग मिटरका 15वटा आपतकालीन टेन्ट समेत पठाइने। हेलिकप्टरबाट उद्धार सहज बनाउन आयल निगमले नुवाकोट पठायो 16,000 लिटर क्षमताको रिफ्युलर गाडी। विपदग्रस्त नेपालका बाढी प्रभावितको उद्धार र पुनर्निर्माणका लागि भारत, चीन र विश्व ब्याङ्कले तत्काल आर्थिक सहयोग समन्वय गरे। विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक डेभिड सिस्लेनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग 25 अर्ब आपतकालीन सहयोग गर्न सकिने जानकारी गराए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेनसँग फोन गरी संवेदना व्यक्त। सम्भव भएसम्मको मानवीय सहायता उपलब्ध गराउने बाचा। भारतीय अधिकारीहरूले नेपाली अधिकारीहरूसँग समन्वय गर्दै। रसुवामा भीषण बाढी आएपछि काठमाडौँ स्थित अमेरिकी दूतावासद्वारा आफ्ना नागरिकका लागि सुरक्षा चेतावनी र ट्राभल एडभाइजरी जारी। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र तनहुमा रहेका अमेरिकीलाई नदी किनार र होचा भूभागबाट टाढा रहन, अग्लो स्थानमा जान र स्थानीय अधिकारीहरूको निर्देशन पालना गर्न अनुरोध। बाढीबाट रसुवा र नुवाकोटका कुल 15 जलविद्युत आयोजनामा क्षति, विद्युत आपूर्ति ठप्प। रसुवागढी भन्सारमा ठूलो क्षति। भन्सार जाँचपासका लागि राखिएका करिब 500 नयाँ गाडीहरू बगाएको प्रारम्भिक अनुमान। रसुवागढी भन्सारका केही कर्मचारीहरूको खोजी जारी। 9 ब्याङ्कका शाखा कार्यालयमा पनि क्षति, आधाभन्दा बढी कर्मचारी सम्पर्कविहीन। क्षतिको लेखाजोखा गर्ने अवस्था नै नभएको बाढी प्रभावित स्थानीय तहका जनप्रतिनिधिहरूको भनाई। बाढीबाट विद्युत आपूर्ति हुन नसकेका स्थानमा वैकल्पिक व्यवस्था गरिने विद्युत प्राधिकरणको जानकारी। बाढीबाट क्षतिग्रस्त विद्युत संरचनाको मर्मत तथा पुनर्स्थापना गरी प्रभावित क्षेत्रमा विद्युत आपूर्ति सुरु गर्न तीव्र रूपमा कार्य अघि बढाइएको प्राधिकरणको जानकारी। सौर्य ऊर्जा प्रविधि मार्फत तत्काल विद्युत सेवा पुर्याउन संयन्त्र परिचालन। त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयका त्रिशुली वारीका सबै विद्यार्थीहरू सुरक्षित रहेको, त्रिशुली बजार विदुर बट्टारतिरबाट आएका विद्यार्थी केही सम्पर्कविहीन भएको प्रधानाध्यापक राजेन्द्र दवाडीको आशंका। दुईवटा बस सुरक्षित रूपमा गएको जानकारी। विद्यालयमा कुल 1643 विद्यार्थी रहेको तथ्याङ्क। नुवाकोट स्थित त्रिभुवन त्रिशुली बहुमुखी क्याम्पस परीक्षा केन्द्रमा सञ्चालन हुने स्नातकोत्तर तह एमबीएसको परीक्षा अनिश्चितकालका लागि स्थगित गरिएको त्रिवी व्यवस्थापन संकाय डिनको कार्यालयको जानकारी। भोलि सञ्चालन हुने भनिएको परीक्षा स्थगित। अन्य सबै परीक्षा केन्द्रमा भने पूर्व निर्धारित तालिका अनुसार नै परीक्षा सञ्चालन हुने। रसुवा र आसपासको भोटेकोशी बाढीबाट भएको क्षतिको तत्काल विवरण सङ्कलन गरी उद्धार, राहत र पुनर्स्थापनामा तीव्रता दिन ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको निर्देशन। रसुवाका 8 र नुवाकोटका 6 जलविद्युत आयोजना प्रभावित। विद्युत प्राधिकरणद्वारा 7 सवारी साधन पठाएर प्राविधिक टोली परिचालन। जलविद्युत तथा जलस्रोत अनुसन्धान केन्द्रले तल्लो तटीय क्षेत्रका बासिन्दालाई 2 लाख बढी एसएमएस अलर्ट पठायो। केही गेज स्टेसनमा क्षति। ट्रमा सेन्टरका आकस्मिक डाक्टरको टिम बाढी प्रभावित क्षेत्रमा। बाढीका कारण मनोकामना केबल कार बन्द। नागढुङ्गा, खानी खोला, महादेव द्वेषीमा सवारी साधन चलाउन प्रहरीको रोक। बाढी प्रभावित 4 जिल्लामा टेलिकमद्वारा 2 दिनको भोइस कल, दैनिक 2 जीबी डेटा र 50 एसएमएस निशुल्क। 3 दिनका लागि एनसेलको डेटा र भोइस पनि निशुल्क। गैर आवासीय नेपाली संघ एनआरएनएले भोटेकोशी बाढीबाट प्रभावित नागरिकको उद्धार, राहत र स्वास्थ्य सेवाका लागि 5 करोड रुपैयाँ सहयोग गर्ने घोषणा। बाढी प्रभावित क्षेत्रमा स्वास्थ्य सेवा पुर्याउन चिकित्सकको विशेष टोली परिचालन गर्न सहयोग गर्ने एनआरएनएका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोको प्रतिबद्धता। रसुवामा आएको बाढीपछि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य आपतकालीन प्रणाली सक्रिय बनाएको र प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीलाई सतर्क अवस्थामा राख्यो। रसुवा र आसपासका स्वास्थ्य संस्थामा प्राथमिक उपचार, ट्रायज र आवश्यक परे तत्काल रिफर गर्ने व्यवस्था मिलाइयो। काठमाडौँ, नुवाकोट र रसुवाका अस्पतालहरूमा 62 बढी घाइतेहरूको उपचार जारी। रसुवा स्थित भोटेकोशी नदीबाट आएको बाढीपछि रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र त्रिशुली करिडोरमा रहेका पर्यटकलाई उच्च सतर्कता अपनाउन पर्यटन बोर्डको अपिल। नदी, पुल र समथर भूभागमा यात्रा नगर्न, सुरक्षित स्थानमा रहन र स्थानीय प्रशासन तथा सुरक्षा निकायको निर्देशन पालना गर्न आग्रह। गोसाइकुण्ड हिँडेको 11 जनाको टोली नुवाकोटको विदुर नगरपालिका 1 सिमुटारमा बाढीका कारण फसे। रसुवाको भोटेकोशी नदीमा आएको बाढीले 384 पर्यटक तथा पदयात्री बेपत्ता। बेपत्ता हुनेहरूमा 291 जना विदेशी नागरिक र 93 जना नेपाली नागरिक। विभिन्न ट्रेकिङ एजेन्सीहरू मार्फत गएका पर्यटकहरू बाढीमा परेको पर्यटन विभागको जानकारी। बेपत्ता हुनेमा Bharat, Australia, Netherlands, America, Malaysia, बेलायत र दक्षिण अफ्रिका लगायतका नागरिकहरू। गोर्खाको पालुङटारबाट तीर्थयात्री बोकेर रसुवाको गोसाइकुण्ड गएको एक बस बुधबार बिहान सम्पर्कविहीन। जिल्ला प्रहरी कार्यालय गोर्खाका अनुसार बसमा 38 जना यात्रु सवार, 34 जना अझै सम्पर्कविहीन। 4 जना बसबाट हाम फालेर सम्पर्कमा आए। सँगै गएका 2 माइक्रो पनि सम्पर्कमा।
रसुवा बाढीका कारण नागरिकको जीवन रक्षा र उद्धारलाई पहिलो प्राथमिकता दिन रासोपा सभापति रवि लामिछानेको आग्रह। पार्टीका नेता, सदस्य र शुभेच्छुकहरूलाई संयमित र जिम्मेवार भई जोखिममा रहेकालाई सुरक्षित स्थानमा जान र स्थानीय प्रशासन तथा सुरक्षा निकायका निर्देशनहरू पालना गर्न अनुरोध। अप्रमाणित अफवाह नफैलाउन आग्रह। उद्धार, राहत र स्वयंसेवामा सक्रिय हुन कार्यकर्ताहरूलाई निर्देशन। विपदमा परेका नागरिकको जीवन रक्षा गर्न तथा तत्कालीन र दीर्घकालीन राहतको प्याकेज घोषणा गर्न एमालेको सरकारसँग जोरदार माग। नेता कार्यकर्तालाई प्रभावित क्षेत्रमा खोजी उद्धार र राहत कार्यमा सक्रिय रूपमा जुट्न निर्देशन। विपद र सङ्कटमा सबै राजनैतिक दल एकजुट भएर सरकारलाई सहयोग गर्नुपर्ने काङ्ग्रेस सभापति गगन थापाको भनाई। घटना लगत्तै काङ्ग्रेसले सरकारसँग समन्वय गरेर उद्धार र राहतमा सहयोग गर्ने प्रतिबद्धता। राहत उद्धारमा केन्द्रित हुन काङ्ग्रेसद्वारा सानेपाका पूर्व निर्धारित कार्यक्रम स्थगित। विपद व्यवस्थापन समन्वय समिति गठन, आर्थिक सहयोग पनि गर्ने। प्रधानमन्त्री बालेन शाहलाई सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने धम्की दिने झापाको भद्रपुर 9 घर भई किर्तिपुर बस्दै आएका 23 वर्षीय पुष्कर दाहाल किर्तिपुर नयाँ बजारबाट पक्राउ। इन्स्टाग्राममा स्ट्याटस लेख्दै प्रधानमन्त्री शाहलाई 23 भदौमा सिध्याइदिने भनेर लेखेर प्रहरीलाई गाली गरेको र प्रहरीलाई नै ट्याग गरेको आरोप। गण्डकी प्रदेश सरकारबाट नेकपा एमाले बाहिरियो। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई भेटेर भौतिक पूर्वाधार मन्त्री गोविन्द बहादुर नेपाली, कृषि मन्त्री भीमबहादुर कार्की, उद्योग तथा पर्यटन यशोदा रिमाल र स्वास्थ्य मन्त्री लक्ष्मण बहादुर पाण्डेले राजीनामा पत्र बुझाए। नेपाल निजामती कर्मचारी संगठन सहित ट्रेड युनियनहरूले प्रयोग गरेको भवन खाली तथा सम्पत्ति जफत नगर्न सरकारलाई सर्वोच्चको अन्तरिम आदेश। ट्रेड युनियनहरू खारेज गर्ने सरकारको निर्णय यथास्थितिमा राखिएको र संसदमा पेश भएको अध्यादेश निष्क्रिय भइसकेको स्मरण। सिराहामा मिटर ब्याज पीडितहरूको प्रदर्शन। सिराहा 4 का सांसद तपेश्वर यादवको गरे पुतला दहन। प्रदर्शनकारीले फर्जी तमसु खारेज, सुदखोर पक्राउ, छानबिन र पीडितलाई न्याय दिन माग गर्दै संस्था चोक, थाना चोक, कटारी चोक हुँदै र्याली निकाले। माग पूरा नभए यादवको घर घेराउदेखि देशभर आन्दोलन चर्काएर सिंहदरबारसम्म पुग्ने चेतावनी। इस्लाम धर्मावलम्बीका अन्तिम सन्देष्टा पैगम्बर हजरत मोहम्मद सल्लल्लाहु रसुलको 1501औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। इस्लाम धर्ममा महत्त्वपूर्ण योगदान गरेकाले मोहम्मदको उपदेशलाई आज स्मरण गर्ने चलन। मोहम्मद जयन्तीको अवसरमा आज नेपाली मुस्लिम धर्मावलम्बीहरूका लागि सार्वजनिक बिदा। सुर्खेतमा पाथिभरा माता बनेर झारफुक गर्दै आएका एक युवक महिलामाथि दुर्व्यवहारको आरोपमा पूर्वपक्षका लागि कारागार चलान। वीरेन्द्रनगर नगरपालिका 3 का 24 वर्षीय समीर थापालाई जिल्ला अदालत सुर्खेतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दियो। घटनाको भिडियो खिच्ने अर्का व्यक्ति भने 50,000 रुपैयाँ धरोटीमा रिहा। कैलालीमा पत्नीले प्रेमीसँग मिलेर पति लम्कीचुहा नगरपालिका 4 का 33 वर्षीय दीपक सुनारको हत्या गरेको खुलासा। घटनामा संलग्नताको आरोपमा मृतककी पत्नी यमुना सुनार सहित 5 जना पक्राउ। दीपकको ससुराली जानकी गाउँपालिका 9 अमरावती जंगलमा हत्या गरी शव मोटरसाइकलमा राखेर कर्णाली नदीमा फालेको खुल्यो। सर्लाहीको भूमिगत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयका प्रमुख अनुपमा ढकाल र मेकानिकल अधिकृत छैठौं तुलाकान्त चौधरीले घुस लिएर भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर। दुवैजनाले बोरिङ र मोटर जडान कार्य सम्पन्न भएपछि 7,50,000 घुस लिएको अख्तियारको पुष्टि। सङ्खुवासभाको भोटखोला 4 स्याक्सिला स्थित वरुण नदीमा 132 मेगावाटको तल्लो वरुण खोला जलविद्युत आयोजना निर्माण अनुमति नदिन प्रधानमन्त्री कार्यालयलाई जिल्ला समन्वय समितिको पत्र। वरुण नदीलाई धार्मिक सम्पदाका रूपमा संरक्षण गर्दै मकालु वरुण राष्ट्रिय निकुञ्जभित्र जलविद्युत निर्माण रोक्ने गाउँपालिका कार्यपालिका बैठकको निर्णय। गत आर्थिक वर्षमा नेपालमा 23 खर्ब 63 अर्ब 13 करोड बराबर रेमिटेन्स भित्रिएर कुल बजेटको आकार उछिन्यो। असार 2083मा मात्र 2 खर्ब 42 अर्ब 33 करोड रेमिटेन्स भित्रिएको तथ्याङ्क। श्रम स्वीकृति लिने 4,06,519 र पुनः श्रम स्वीकृति लिने 3,85,783 रहे। राष्ट्र ब्याङ्कका अनुसार 2083 असारमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.14% पुग्यो। आर्थिक वर्ष 2082-83मा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 3.08% रह्यो। वार्षिक औसत थोक मुद्रास्फीति 4.27%। असारको मुद्रास्फीति भारतको 4.45% भन्दा बढी देखियो। कुशल भुर्तेलको अलराउन्ड प्रदर्शनमा नेपालले टप एन्ड T20 सिरिजमा एसिटी कोमेट्सलाई 4 विकेटले हराउँदै लगातार दोस्रो जित दर्ता गर्यो। एसिटीले 20 ओभरमा 9 विकेट गुमाएर 140 रन बनाउँदा नेपालद्वारा 4 बल बाँकी छँदा 5 विकेटको क्षतिमा लक्ष्य पूरा। भुर्तेलले 61 रन बनाएर 3 विकेट लिए। नेपालले भोलि बिहान किङ्सम्यानसँग खेल्ने। आसन्न एसिया कप र आउँदो वर्ष आयोजना हुने आइसिसी अन्डर 19 महिला विश्वकपका लागि नेपालको प्रारम्भिक टोली घोषणा। काठमाडौँ गोर्खासद्वारा श्रीलङ्काका अलराउन्डर सहान अराचिगेलाई तेस्रो संस्करणको नेपाल प्रिमियर लिग खेल्न अनुबन्ध।
नेपालको क्रिकेट माथिल्लो तहमा पुग्न तयार भएको विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीका सीईओ सञ्जोग गुप्ताको भनाई। नेपाल भोलिको अफगानिस्तान वा न्युजिल्यान्ड पनि बन्न सक्ने धारणा। नेपालसँग खेलका लागि सबैभन्दा ठूलो सम्पत्ति यहाँको गहिरो लगाव भएको समर्थक रहेको गुप्ताको भनाई। नेपालमा भीषण बाढीले जनधनको ठूलो क्षति पुर्याएपछि भारतको उत्तर प्रदेश र बिहार राज्यका प्रशासनले तल्लो तटीय क्षेत्रमा हुन सक्ने जोखिमलाई ध्यानमा राख्दै पूर्व तयारी तीव्र बनायो। रसुवा बाढीमा भारतीय नागरिकहरूसहित कैयौँ मानिस बेपत्ता अवस्थाको निरन्तर अनुगमन गर्न उच्चस्तरीय समिति गठन गरिएको बिहारका मुख्यमन्त्री सम्राट चौधरीको जानकारी। नेपाल चीन सीमावर्ती क्षेत्रमा भएको बाढी पहिरोमा बेपत्ता भएका मानिसहरूको खोज तथा उद्धारका लागि आफ्नो पूर्ण क्षमता प्रयोग गरेर लाग्न चीनका राष्ट्रपति सी जिनपिङको निर्देशन। बाढी पहिरोका कारण दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्र स्थित केरुङ नाकामा क्षति, चिनिया बन्दरगाहमा पनि ठूलो जनधनको क्षति। इरानले हर्मुज जलमार्गको अन्तर्राष्ट्रिय समुद्री क्षेत्रमा बिछ्याएका सबै बारुदी सुरुङ अमेरिकी नौसेनाले हटाएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। पुनः बारुदी सुरुङ बिछ्याउने प्रयास गरिए जहाज वा डुङ्गालाई तत्काल ध्वस्त पारिने चेतावनी। तत्काल इरानमाथि नयाँ सैन्य आक्रमण गर्ने योजना नरहेको अमेरिकी विदेश मन्त्री मार्को रुबियोको भनाई। विश्वभर अमेरिकी भिजा अन्तर्वार्ता र अपोइन्टमेन्टहरूमा ट्रम्प प्रशासनको अस्थायी रोक। ट्रम्प प्रशासनको आप्रवासन नीतिमा मानवाधिकार संगठनहरूले विभेदपूर्ण र अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन भएको भन्दै गरे आलोचना। अमेरिकी अध्यागमन तथा भन्सार प्रवर्तनद्वारा जुलाईमा मात्रै 49,571 जना पक्राउ। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।